के गरेको?
कोदो उठाएको।
कोदो उठाएको? कसले टिप्न लायो?
सोना नाना।
टिपिसक्यो सबै?
छैन।
ह?
छैन।
कोदो टिप्यो भने बल्ल खाजा बनाइदिने भन्छ हो? खाजा चाहिँ के खाने?
जाऊ जाऊ।
चाउचाउ
अब यो बाख्रा धपाउनु पर्छ कि बाख्रा कोदो खान आयो।
दपाएर आउँछ
म बाख्राले खुट्टा छु। सक्दैन यो बाख्राले।
धपान कोदो खान्छ के?
भन। ए खुट्टा
आउन मान्दैन।
के गरेको?
आउन मान्दैन सोना नाना।
पछाडिबाट पो धपाउने हो त, खुट्टामा तान्ने होइन।
सोना नाना छिटो है।
अब तँलाई हानु है त।
चिसोमा नबस, चिसोमा। उता उता छिट छिट भन।
अगाडि।
ल भयो भयो, हुन्छ, त्यति भयो। सोना चाहिँ घाँस लगाइदिन्छ बाख्रालाई। यो भयो हाम्रो कोदो। अनि उसले उठाउँदैछ। यो कोदो उठाइसके पछाडि चाहिँ हामी यो कुखुरा यहाँ बाहिर घुम्न छोडिदिने भयौँ।
बोरा भरियो।
त्यहाँको चाहिँ अघिपट्टि उम्केर अघि यहाँ यता यता अलिअलि पोखाएछ होइन त, यहाँ पनि।
हो।
ए यता पनि छ, यहाँ हेर त कति जरिरहेको छ है।
छ छ। अहिले उठाउँछु म त।
यहाँबाट कुचोमा उठाउने भयो। अनि मैले कोदो होइन त, यहाँ पनि छ है। यताको चाहिँ अहिले एकछिन उठाउने। सो एकैचोटि यहाँबाट सुरु हुन्छ आजको भिडियो। अहिले अलरेडी 3:30 भइसकेको छ। अनि म छु हाम्रो घर अगाडि केराबारीको साइडमा। यो हो हाम्रो गार्डन एरिया। अनि त्यही भएर यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। यो भिडियो यत्तिकै जानेवाला छ, त्यस्तो खास केही पनि हुँदैन। एज युजुअल भइराखेकोले गर्दाखेरि बिहानदेखि त्यति धेरै जाँगर पनि चलिरहेको थिएन। उठेर पानी ल्याएर खाना खाएर अनि फेरि निन्द्रा लागेको थियो, सुत्यो दिउँसो। केही कामहरू गरेन भन्दाखेरि अपलोडिङको कामहरू भएको थियो। अनि त्यसपछि अब हल्का पर्सनल म्यानेजमेन्टको कामहरू भयो। अनि त्यसपछि के गरेँ मैले, थोरै सिङमासँग कुराहरू भयो, प्लानिङहरू भइरहेछ काठमाडौँमा जाने कुराको। अनि एकैचोटि अहिले अनि त्यति गर्मी पनि छैन अहिले यहाँनिर, त्यति जाडो पनि छैन, शीतलै छ। सधैँ जस्तो चराहरू कराइरहेछ। सोनाले के पकाए जस्तो छ यहाँनिर, धुवा आइरहेछ, के पकाएछ एकपटक गएर चेक गरौँ है त। यो भयो गाईलाई खानेकुरा। अब हामी माथि गएर एकछिन बस्छौँ। भोक पनि खासै लागेको छैन। अघि खाने भनेर राखेको सुन्तला यहीँ छ है। हावा चल्छ जस्तो छ आज, सर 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 हावा चलिरहेछ बाहिर। ए चल्छ यतिको। यो भयो हाम्रो यहाँको सुन्तला, हाम्रो यहाँको भन्ने छ, सरी मामा घरबाट लिएर आएको सुन्तला खाने। सुन्तला खाजाबारी जाने मान्छेहरू गाडीबाट फिरिरहेछ, बक्स चाहिँ सनाइरहेछ। सुन्तला यो अलिक कलिलोमै टिपेर ल्याएको मामा घरबाट, अनि त्यही भएर त्यति धेरै गुलियो चाहिँ छैन। यदि मैले क्यामेरा अलिक जुम आउट गरेँ भने अलिकति ठुलो। मैले भन्नै पर्ने भयो भने म के भन्छु भन्दाखेरि केही छैन भन्नलाई। अब 2 दिन बाँकी छ काठमाडौँ जानको लागि।
कति आयो?
त्यही हो, बत्ती आएको छैन। खाजा खाने माहौल चलिरहेछ क्या हो गाउँमा, सबैजनाको घर घरमा धुवाँ देख्न सकिन्छ। अनमोल चाउचाउ खाने हो तिमी आज? चाउचाउ खान मन लागेछ? अनि कोदो काट्ने सिजन चलिरहेछ गाउँमा। धान काट्ने सिजन चाहिँ अब आधा छिटो पाक्ने धानहरू चाहिँ काटिसक्यो। अहिले अन्न थन्काउने सिजन हो खासमा भन्नुपर्दाखेरि। यो टाइममा फुलहरू फुलिरहेको हुन्छ, स्पेसल्ली बारीतिर।
कोदोहरू पाकिरहेको, अब धानहरू पाकिरहेको मौसम यो टाइमको चाहिँ धेरै नै राम्रो हुन्छ क्या। अब हरियाली हुन्छ भनौँ न सब अरू बेलाभन्दा। अरू बेला यहाँ यति धेरै धुलो उठ्छ नि त, धुलोले पुरेको ठाउँ भएर धुपु भनेको यो ठाउँलाई भन्ने पनि पहिला पहिला उखान चाहिँ थियो। खास कुरो चाहिँ के हो थाहा छैन, अहिले त सभा पोखरी हो। स्टिल भुसुनाहरू पनि आइरहेछ मेरो हातमा। अनि भन्नै पर्दा मेरो हातमा यहाँ चाहिँ भुसुनाले टोकेको घाउ। अहिले म मेरो रुममा आइसकेँ। आज दिउँसो सुतेकोले अघि नै मैले भनेको थिएँ नि, कपडाहरू पनि यत्तिकै छ होइन, यत्तिकै छोडेर म अघि निस्केर हिँडेको थिएँ। सो अब यति नै रहेछ, अब सुत्ने टाइम पनि हुन लाग्यो, त्यो दिन त अलमोस्ट गइसक्यो। अनि अस्ति मैले देखाएको देखिनँ, हाम्रो परालले बुनेको यहाँ लिएर राखेँ। अनि यो पुरानो ज्याकेट खुट्टा पुछ्नलाई यो झ्यालबाट यहाँको भ्यू फेरि पनि देखाएँ भने यस्तो छ, घाम त्यहाँ पुगिसकेको छ। अनि हाम्रो तल्लो घरको बाउजूहरू त्यहाँ कराइराख्नु भएको छ त्यो कटेजमा, त्यहाँनिर खाजा घर हो नि त, त्यहाँनिर खाजा खान जानुभएको होला सायद। अनि अब अहिले भर्खर चाहिँ हाम्रो पानी त्यहाँ सकिरहेछ, अहिले चाहिँ एकपटक पानी दिन जाउँ, अनि त्यसपछि खाजासाजा खाएर अनि फेरि बाँकी काम। बत्ती आयो भने त काम हुन्छ, बत्ती भएन भने चाहिँ नेट हुँदैन नि त, अनि त्यो भएर काम हुँदैन। अनि स्टिल बुकलाई कन्टिन्युसली अगाडि बढाउनु पर्ला। बेडमा स्टिल भइहाल्छ, मैले 50% जति लगभग सिद्ध्याएको छ। अनेस्टली मैले यदि भनेँ भने यस्तो खालको बुक चाहिँ मेरो लागि फर्स्ट टाइम हो। पहिला मैले सेल्फ मोटिभेसन अनि फिलोसोफी त्यस्तो त्यस्तो टाइपको बुकहरू पढ्थ्यो, अनि त्यसपछि मेन्टालिटीहरूको बारेमा त्यस्तो खालको बुकहरू पढ्थ्यो, साइकोलोजीको बारेमा। यसपालि यो बुक थोरै फरक छ, जुनमा चाहिँ सोसियल मिडिया अनि नेटवर्क, आफ्नो प्रोडक्टहरू त्यो लन्च कसरी गर्ने र त्यो कुराहरू सम्बन्धी रिलेटेड कुराहरू छ। थोरै मलाई बुझ्न चाहिँ गाह्रै भइरहेछ इफ मैले अनेस्टली भन्यो भने। बिचमा मलाई छोडिदिउँ जस्तो पनि भइरहेको थियो, तर अब पढ्ने भनेर चाहिँ ल्याइसके पछाडि पढौँ न त भनेर। खैर कुरा कहाँबाट कहाँ पुग्यो। अहिलेलाई चाहिँ गोरु कुवामा पानी लिन जाउँ। कुवाबाट पानी लिएर म आइसकेँ। अब तल भुइँमा सोनाले खाजा बनाउँदैछ। यहाँबाट घामको गोल्डन कलर कस्तो दामी देखिरहेछ क्या सनसेट। सो यदि म सनसेटतिर फर्केर बोलेँ भनेदेखि अहिले ठ्याक्कै यो मेरो रुमको one of the best part पनि मलाई मनपर्ने भनेको सनसेट हो होइन। पहिला पहिला अब एक्लै हुँदाखेरि जाने ठाउँ कहीँ हुँदैन थियो, अनि म यहीँ बसेर पढिरहेको हुन्थेँ। मोस्ट अफ टाइम मलाई मम्मीले बाहिर जान दिनुहुन्न थियो, रुममै बसेर पढिराख्नु पर्ने। इक्जामको टाइममा बोर भएको बेला सनसेट हेर्ने गर्थेँ यहाँबाट होइन। हर्षित आइसक्यो। के छ हर्षित हिरो? ल इस्माइल त खतरा छ त, तलै जानु लागेको म पनि। अनमोलको कुखुराको अन्डा 4वटा भइसकेको छ, एउटा चाहिँ मैले पकाएर खाइदिएँ।
पाँचवटा थियो।
तिनवटा हुँदा एउटा खाइदिएँ कि दुइटा बाँकी थियो, फेरि दुइटा फुल्यो। तिम्रो स्कुलकै ड्रेस है यो?
पहिलाको।
पहिलाको?
राति चाहिँ खिच्नु न उयो त्यो जुन हो।
के जुन मैले खिचेँ
कहिले?
अस्ति नै खिचिसकेँ।
अब त गोर्दै भएछ।
अब यहाँबाट हामी जाँदाखेरि जुनको फोटो राति खिच्नु न भन्दैछ हर्षित मलाई। बन्द गर्ने चाहिँ हाम्रो यस्तो छ होइन, चुक्को लगाएर यस्तो गऱ्यो भने बन्द हुन्छ।
खाजा के खायो हर्षितले?
भाइसँग लुकिडोम खेलौँ भन्दैछ।
पिज्जा।
लुकिडोम खेल्नै आउँदैन होला हाम्रो अनमोललाई। खेल्न आउँछ?
लुकामारी।
अँ आउँछ आउँछ,
आउँछ।
हर्षितले
खेल नि त खेल।
म चाहिँ भन्दैन नि।
यताबाट गयो भने यो भयो हाम्रो बारीमा फलेको ड्रागन फल। त्यहाँ बाहिरको बोटमा तीबाट फुलिरहेको थियो। सुरुमा फुल जस्तो हुँदो रहेछ, अनि त्यसपछि फल लाग्दो रहेछ। दामी छ यो खाने अहिले खाजासँग। यस्तो रातो छ, सेतो खालको चाहिँ छैन हाम्रोमा।
सेतो खालको यताको बोट यो लास्ट फल हो, अनि अब यो वर्षकै लास्ट, अब फल्दैन।
हो।
उनीहरू त झन् बेच्ने।
यो भयो आजको हाम्रो खाजा। अहिले 9-10 भइसकेको छ। म अलि बेरसम्म आज फोनमा कुरा गरेँ। सबैभन्दा पहिला त कान्छी स्याङ्मासँग, त्यसपछि ममितासँग, त्यसपछि मम्मी र सोनासँग पनि के के कुराहरूमा छलफल भयो, अनि धेरै कुराहरूमा छलफल भयो, नट केही कुरा। मैले भनिसकेँ 9-10 भइसकेको छ, अब सुत्नुपर्ने हुन्छ। हुन त आज दिउँसो पनि सुतेँ।
आइप्याड दिनु न।
यहाँ छ हाम्रो आइप्याड। ल ढोका लगाइराख ल, यो ढोका, यहाँ चाहिँ चुक्कु।
आजको लागि हाम्रो यो लास्ट सिक्वेन्स हो अन the camera. यो सब सिक्वेन्सहरू चाहिँ सकिन्छ, यसपछि म सुत्छु। सो अहिलेलाई चाहिँ बाई, बाँकी भोलि भेटौँला।